अब आजको मूल विषय सार्थक जीवन बिताउने विधि भने त्यो मूल विषयमा प्रवेश गर्ने अगाडि तपाईहरूलाई म के भन्न चाहन्छु भने, हामीले जहिले पनि जहाँ पनि गुरुद्वारा धर्मदेशना सुन्ने बेलामा कसरी सुन्नुपर्छ, त्यसमा चाहिँ दोष रहित सुन्नुपर्छ भनेर, त्यो दोष कतिवटा हुन्छ, दोष के के हो भनेर त्यसको विषयमा म भन्न चाहन्छु। अब त्यसमा चाहिँ तीन दोष हुन्छ साधारणमा, सामान्यमा। त्यो तीन दोषमा चाहिँ पहिला उदाहरणमा मैले भन्यो भने हामी त्यो हुन्छ नि के अरे पानी थप्दाखेरि भाँडा हुन्छ नि, भाँडा हामीले पानी थप्दाखेरि भाँडामा पानी थप्छ है। त्यति बेला त्यो भाँडा चाहिँ घोप्टेर राखेछ भने त्यहाँ पानी त्यो भाँडाभित्र पानी पस्छ? पस्दैन है। पानीहरू सबै के गर्छ? बाहिर पोखेर जान्छ पहिला। दोस्रोमा के हो भने उदाहरणमा यदि त्यो भाँडा चाहिँ नघोप्टेर सुल्टो राखे त भने त्यसको मुनिबाट तलबाट पोल पारेको छ भने फेरि जति पानी हाले के गर्छ? मुनिबाट चोएर जान्छ, तलबाट चोएर जान्छ, फेरि भाँडामा पानी के अरे राख्न सक्दैन, पानी त्यो के अरे सम्हालेर बस्न सक्दैन, पानी बस्न सक्दैन। त्यो चाहिँ दोस्रो। अब तेस्रोमा यदि त्यो भाँडा चाहिँ घोप्टेको पनि छैन र मुनि पोल पनि परेको छैन, तर पनि त्यो भाँडाको भित्र फोहोरहरू मैलाहरू धेरै भयो भने, फोहोरहरू छ भने त्यो भाँडाको भित्र साफा पानी हाले त पनि भाँडामा भएको पानी चाहिँ हामीले पिउन लायक हुन्छ, खान लायक हुन्छ कि हुँदैन? खाने लायक हुन्छ कि हुँदैन? त्यो पानी चाहिँ के भयो? फोहोर भयो नि। त्यो फोहोर पानी चाहिँ हामीले पिउँछ? पिउँदैन है, बिमार हुन्छ भनेर पिउँदैन। त्यो तीन उदाहरण छ। त्यसै गरी हामीले गुरुद्वारा धर्मदेशना सुन्ने बेलामा आफ्नो शरीर चाहिँ गुरुको अगाडि भए तापनि मनको भाँडा चाहिँ घोप्टेर राखेछ भने, मनको भाँडा घोप्टेर राखेको छ भने अथवा मन चाहिँ बाहिर घुमेर एकदम बाहिरतिर पठाएर है, धर्मदेशना सकेपछि म कहाँ जाउँ, साथीहरूले बोलाएर कहाँ घुम्न जाउँ है, कोसँग घुम्न जाउँ, के गरौँ भनेर मन चाहिँ एकदमै बाहिर घुमेर बसेको छ भने त्यो मनको भाँडा चाहिँ घोप्टेर राखेको, त्यसमा गुरुले जति धर्मदेशना त्यहाँबाट धर्मदेशना दियो त भने हाम्रो मनमा राख्ने त छोड, कानले पनि सुन्दैन है। त्यति बेला के हुन्छ, अब गुरुले के भनेको होला, मैले त एउटा पनि सुनेको छैन। फेरि अन्तिममा यस्तो भन्छ, त्यो दोष कसले दिन्छ? अन्तिममा दोष गुरुले दिन्छ फेरि वापस, मैले त के पनि सुनेको छैन भन्छ है। हुन चाहिँ आफ्नो मन चाहिँ कता कता त्यो के अरे घुमाएर घुम्न पठाएको, अन्तिममा दोष यस्तो हुन्छ। त्यसो कारणले हामीले धर्मदेशना सुन्ने बेलामा आफ्नो मनको भाँडा चाहिँ घोप्टेर राख्नु हुँदैन। जताततै गयो भने त्यो मन के अरे घुम्न पठाउने यस्तो गरेर धर्मदेशना सुन्यो भने त्यो एउटा दोष हो है, पहिलो दोष हो। अब दोस्रो चाहिँ आफ्नो मनको भाँडा चाहिँ घोप्टेर राखेको छैन भने त त्यो फेरि पोल परेछ भने स्मरणयुक्त नभएर सुन्यो भने, स्मरण नभएर है, स्मरणलाई काम नदिएर सुन्यो भने फेरि के हुन्छ, त्यहाँबाट गुरुले जति धर्मदेशना दिए त पनि अन्तिममा आफ्नो मनमा केही पनि हुँदैन लिने, खै अघि गुरुले के भन्यो यस्तो जसो भन्यो तर पनि याद छैन भन्छ है। त्यो चाहिँ के हो, भाँडा पोल परेको जस्तो, पोल भएको भाँडा जस्तो। किन स्मरण नभएको, त्यतिखेर हामीले ध्यान राम्रोसँग दिएर स्मरण नभएको कारणले सम्हाल्न सकेन, मनमा राख्न सकेन। दायाँ कानबाट छिर्यो, बायाँ कानबाट बाहिर निस्कियो है। अन्तिममा अनि फर्केर जाँदाखेरि केही पनि लिने छैन फेरि, त्यो एउटा दोष हो। अब तेस्रोमा आफ्नो मनको भाँडा नघोप्टेर पोल पनि नपरेर छ भने त पनि फेरि मनमा फोहोर यानि कि क्लेशको सोच है, अनि अरूलाई के अरे हेप्ने, अरूलाई छलकपट गर्ने, नाम कमाउने, पैसा कमाउने, यस्तो गरेर ईर्ष्या अनि रिस राग त्यस्तो मनद्वारा त्यो धर्मदेशना सुन्यो भने के हुन्छ? अघि पानी चाहिँ साफा हो, तर पनि फोहोर भएको भाँडामा हालेको कारणले त्यो पानी चाहिँ के भयो? फोहोर भयो। त्यो पानी चाहिँ पिउन लायक भएन। पानी हामीले के को लागि गर्छ? प्यास बुझाउनको लागि पानी पिउँछ, पानी खान्छ, हो कि होइन? अब त्यो धर्मदेशना चाहिँ के को लागि हो? मनको दुःखी, मनको दुःख हटाउनको लागि हो। अब दुःख हटाउनको लागि त्यो धर्मदेशना चाहिँ त्यहाँबाट एकदम सम्यक धर्म गुरुले त्यहाँबाट जति राम्रोसँग दिए तापनि आफ्नो मनको भाँडामा क्लेश रिस राग गरेर सुने त भने त्यो धर्मदेशनाद्वारा आफ्नो मनलाई परिवर्तन गर्नको लागि, आफ्नो मनलाई सुख पुर्याउनको लागि, अरूलाई पनि फाइदा पुर्याउनको लागि केही फाइदा केही लाभ हुँदैन त्यसको द्वारा। झन् के हुन्छ, त्यो धर्मद्वारा उसले के काम गर्छ? आफ्नो स्वार्थ सिद्धि पुर्याउनको लागि, अरूलाई हेप्नेको लागि, म ठुलो हो भनेर, मैले यस्तो यस्तो पाएको छु भनेर अहङ्कार बढाउनको लागि यस्तो काम गर्छ। त्यसो कारणले त्यो तीन दोष छ, तपाईँहरू याद राख्नु है। भाँडा गोप्टेको जस्तो एउटा, दोस्रो नगोप्टे तापनि पोल पारेको, तेस्रो चाहिँ भाँडामा फोहोर मैला भएको। त्यो तीन चाहिँ, त्यो तीन रहित, त्यो दोष रहित हामीले धर्मदेशनाहरू सुन्यो भने आफूले समय दिएर 1 घन्टा 2 घन्टा जति त्यहाँ बस्यो भने त्यसको समय दिएको फाइदा हुन्छ। गुरुले करुणाद्वारा उपदेश राम्रोसँग दिएको त्यसद्वारा पनि आफूलाई के हुन्छ, आगमहरू पाउने, त्योद्वारा के अरे भावनाहरू है, के अरे आगम र व्याख्याहरू पाउने र त्यसद्वारा हामीले ध्यान अभ्यास गऱ्यो भने मनलाई परिवर्तन गर्न फाइदा पुर्याउने। त्यो मात्रै नभएर आफूले पनि राम्रो गर्ने, आफ्नो मन पनि राम्रोसँग परिवर्तन हुने र अरूलाई पनि फाइदा पुर्याउने, सुख दिने, यस्तो काम हामीले गर्न सक्छ। त्यसो कारणले हामीले जहिले पनि जहाँ पनि एक श्लोक भए तापनि त्यो एक श्लोक पनि सुन्ने बेलामा राम्रोसँग ध्यान दिएर त्यो दोष, तीन दोष रहित हामीले सुन्नुपर्छ भनेर त्यो चाहिँ मैले तपाईँहरूले बुझाउन चाहेको हो। अब त्यो तीन दोष तपाईँहरूले बुझ्यो है। अब हामी आजको मूल विषयमा प्रवेश गर्छु। आज हाम्रो विषय के हो भने 50 विषयमा चाहिँ मध्ये 20सम्म गइसकेको हो, 20सम्म गएको हो। अब त्यो 20सम्म के गएको छ भने हामीले संक्षिप्तमा भन्यो भने हामी एउटा मनुष्यको जीवन पाएर, मनुष्यको चोला पाएर हामीले के क्षमता छ भने आफू मात्रै नभएर सबै प्राणीहरूलाई फाइदा पुर्याउन सक्ने यस्तो क्षमता छ भनेर बुझाइसकेको हो। र क्षमता भएर आफूले त्यो क्षमता भए तापनि हामीले काम अरूलाई फाइदा पुर्याउने काम नगर्यो भने त्यो चाहिँ एउटा दोष हो भनेर उदाहरण सहित तपाईँहरूलाई बुझाइसकेको हो। अनि हामीले एउटा के अरे मनुष्यको जीवन चोला पाएर हाम्रो उद्देश्य के हो भने तीन पुरुषमध्ये उत्तम पुरुष, त्यो चाहिँ हाम्रो उद्देश्य हो भनेर त्यो बुझाइसकेको हो। र त्यो उद्देश्य पूर्ण हुनको लागि, सिद्ध हुनको लागि त्यसको दोष के छ भने अकुशलको कर्महरू त्यसको दोष हो भनेर। अकुशलको कर्म के हो, अकुशलको कर्मको फल के हुन्छ र अकुशलको कर्मको कारण के हो, त्यो कसरी त्याग्नुपर्छ भनेर त्यसको विषयमा हामी गइसकेको हो। अब त्यो चाहिँ के हो, हामीले खेतमा बिउ रोपेर फल राम्रोसँग उग्न के अरे पाउनको लागि त्यसमा दुई काम, पूर्व दुई काम छ। त्यहाँ के छ भने पहिला चाहिँ त्यो खेतमा के अरे फल राम्रो पाउनको लागि बाधाहरू हटाउने र दोस्रो चाहिँ के भन्छ सुविधा भन्छ है, सुविधा राम्रोसँग त्यो गर्ने। अब बाधा हटाउने चाहिँ के हो, पत्थरहरू छ भने त्यहाँ केही घाँस नराम्रोहरू छ भने त्यो सबै हटाउने चाहिँ बाधा हटाउने जस्तो भयो। अब सुविधा चाहिँ के हो, त्यहाँ खेतहरू सबै खनेर पानी हालेर अनि मल हालेर त्यो खेत चाहिँ एकदम नरम राम्रो बनाउने, त्यो चाहिँ। अब त्यो बाधा हटाउने चाहिँ अब गइसक्यो। अब त्यसपछि के हो भने आज हाम्रो विषय चाहिँ परहित कुशल कर्म सम्पन्न रूपमा गर्ने भने त्यसको विषय द्वारा आउँछ। परहित भन्नाले अरूलाई हित पुर्याउन, अरूलाई कल्याण के अरे पुर्याउन है, अर्कोको लागि कल्याणको कर्म, अब कुशलको कर्म सम्पन्न के अरे सम्पन्न रूपमा गर्नुपर्छ भने त्यसको विषयमा हो। अब त्यो भित्र चाहिँ आज म 1 2 3 4 5 पाँचवटा विषय जान सक्छ होला, हेर्छु। त्यसमा चाहिँ पहिला के छ भने स्वार्थ मात्र सम्झेका दोष भनेर एउटा छ, स्वार्थ मात्र सम्झेको दोष। दोस्रोमा परहित असल विचारमा गुण भएको भनेर अरूलाई फाइदा पुर्याउने असल सोचको गुण के हुन्छ भने त्यसको विषयमा। त्यसपछि तेस्रोमा परहित अरूको कल्याणको लागि गरेको कामहरूको लाभ के हुन्छ भने त्यो हो। अनि चौथोमा छ परकल्याण गर्नमा दुःख मान नहुने भनेर अरूलाई फाइदा पुर्याउने सोचद्वारा अरूलाई फाइदा पुर्याउने काम गर्ने बेलामा कहिले कहिले हामीलाई केही कारणले गर्दा मन दुखी हुने, अब यो चाहिँ छोडिदिउँ भन्ने यस्तो बाधाहरू हुन सक्छ है। त्यति बेलामा मन दुःख हुनु हुँदैन भने त्यसको विषयमा हो। अनि पाँचौँमा छ परार्थ सिद्ध गर्नमा दुःखलाई सहन गर्नुपर्ने भनेर अरूलाई फाइदा पुर्याउने बेलामा कि बाधाहरू कि के अरे कारण अब समस्याहरू हुने बेलामा सहनशीलता राम्रो हुनुपर्छ भने हो। त्यो 5 विषय छ, त्यसको विषयमा जाने अझ। अब यहाँ परहित कुशल काम कर्म सम्पन्न रूपमा गर्ने भने त्यसमा पहिलो विषय के आउँछ, स्वार्थ मात्र सम्झेको दोष भनेर। अस्ति चाहिँ के भयो, के गयो हो, अरूलाई दुःख नदिने, अकुशलको काम गर्नु हुँदैन भन्ने त्यो गयो नि। अब आजदेखि के हो, अरूलाई फाइदा पुर्याउनु पर्छ भने त्यो चाहिँ परहित परस्नेह, अरूलाई माया दया गर्नुपर्छ भने त्यसको विषयमा हो। अब अरूलाई माया दया गर्नुपर्छ भने त्यसको विषयमा आउँदाखेरि सबभन्दा पहिला के आउँछ, माया दया किन गर्नुपर्छ है? आफू के अरे सोच्ने, आफूले माया गरेको हुन्छ नि, अरूले माया किन गरेको भनेर सोच्ने भने अरू जे भए भए म आफै राम्रो हुनुपर्छ, म आफैले सबै राम्रो चिज के अरे हुनुपर्छ, जे के कामहरू जे भए तापनि अरूभन्दा आफू म आफैले राम्रो हुनुपर्छ भनेर एउटा सोच्नेको एउटा सोच हुन्छ नि, त्यो चाहिँ एउटा बाधा हो। के को बाधा हो?
अरूलाई हित पुर्याउनु पर्छ, परहित पुर्याउनु, परहितको लागि काम गर्नुपर्छ, पर स्नेहको सोच हुनुपर्छ भने त्यसमा सबभन्दा बाधा चाहिँ के हो? आफू राम्रो हुनुपर्छ, म राम्रो हुनुपर्छ, मलाई राम्रो चाहिन्छ, मलाई खुसी चाहिन्छ, मलाई दुःख चाहिँदैन भने म म म भन्ने एउटा आउँछ नि, हो त्यो सोच चाहिँ के हो? त्याग्नुपर्ने सोच। यो चाहिँ नकारात्मकको सोच, एकदम सानो सोच यस्तो। त्यसो कारणले पहिला हामीले स्वार्थ मात्र सम्झेका दोष भनेर त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी सबैले म म भन्ने एउटा आउँछ नि, कहिले कहिले कहाँतिर जाँदाखेरि एकदम प्यास लाग्नेको बेलामा, प्यास तिर्खा लागेको बेलामा यस्तो हुन्छ नि, बोतलमा थोरै पानी बाँचेको हुन्छ है, थोरै पानी बाँचेको। त्यतिखेर अब दुई साथी तिन साथी हुने बेलामा आफूले के सोच्छ, ल यहाँ त थोरै मात्रै रहेछ, ल म तुरन्तै यो पिउनुपर्छ नत्र अरूले पिउँछ भनेर आफूले त्यो गरेर एकदम त्यो अरूले नदिएर खान्छ नि, हो यस्तो हो। अब त्यसको कारणले स्वार्थ मात्र सम्झेको दोष भने त्यसको विषयमा। अब हेर्नु, हाम्रो देश, यहाँ देश भए पनि अरू देश जहाँ भए तापनि, देश हो या गाउँ हो या समाज हो, जहाँ जहाँ भए तापनि के छ, नियम एउटा हुन्छ। जहाँ भए पनि नियम हुन्छ। त्यो नियम पनि एउटा दुईवटा मात्रै होइन कि नियम धेरै हुन्छ। त्यो धेरै नियम हुनेको कारण के हो? किन नियम धेरै यस्तो आएको? नियम नभए त हुन्छ नि है भन्ने बेलामा हो, नियम किन राखेको हो? धेरै मनुष्यहरूले स्वार्थ सिद्ध गर्नको लागि म म म भनेर म राम्रो हुनुपर्छ, मेरो लागि हुनुपर्छ भने यस्तो, म धनी हुनुपर्छ, मलाई दुःख हुनु हुँदैन भनेर यस्तो सोचेर के गर्छ, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अरूलाई दुःख पुर्याउने, अरूलाई छलकपट गर्ने, अरूलाई अनि के अरे हत्या हिंसा गर्ने, यस्तो सोचले गर्दाखेरि धेरै अकुशलको कर्म आउँछ। अरूलाई बाधा अरूलाई के अरे नोक्सान दिने, अरूलाई दुःख पुर्याउने यस्तो कामहरू धेरै कहाँबाट आउँछ? सोच्नेद्वारा। त्यसको कारणले अब यस्तो गऱ्यो भने त्यो नियम छ, यस्तो गऱ्यो भने यस्तो नियम छ भनेर त्यो नियम आउने कारण त्यो रहेछ। अब सबै समाजमा भएको सबै, अब देशमा भएको सबै मनुष्यहरू सोच्ने नगरेर आफ्नो मात्रैको लागि नसोचेर अरूको हितको लागि अनि देशको हितको लागि सोचेर काम गर्यो भने यस्तो नियम कहाँ चाहिन्छ? चाहिँदै चाहिँदैन, हो कि होइन? अब त्योहरू सबै कहाँबाट आयो? हो त्यसको कारणले हो एउटा चाहिँ। अब त्यो मात्रै नभएर अस्ति पनि मैले भनेको हो, हामी कहिले कहिले के अरे सङ्ग्रहालय यानि कि म्युजियमतिर जाने बेलामा तोपहरू, बन्दुकहरू, तलवारहरू धेरै देख्नेको मिल्छ नि, त्योहरू सबै कहाँबाट आएको सोच्यो भने स्वसिद्ध के अरे स्वार्थीको सोचबाट आएको। मेरो देश ठुलो हुनुपर्छ, मेरो देशको जग्गा ठुलो हुनुपर्छ भनेर अर्को देशमा युद्ध गर्ने, अर्को देशको जग्गाहरू कब्जा गर्ने, त्यो सबै कहाँबाट आएको रहेछ? सोच्ने भने स्वार्थी मात्रै सोच्ने, यस्तो कारणले भएको। अब त्यो मात्रै नभएर त्यो स्वार्थी जो मान्छेसँग स्वार्थी धेरै हुन्छ त्यो मान्छेको मनमा त्यति खुसी पनि हुँदैन। जहिले पनि मैले यो पाएछ, यो पाएछ, मैले यस्तो चाहिन्छ, यो पाएछ, मैले यस्तो हुनु पर्यो, यो भएछैन भनेर जहिले पनि म म म भनेर सोचेर मन खुसी हुँदैन। मन खुसी नभएर रिसहरू धेरै उठ्ने, त्यसको कारणले अनि के अरे ब्लड प्रेसरहरू बढ्ने है। त्यसको कारणले ब्लड प्रेसरहरू बढेर त्यसो गर्दाखेरि जिउ पनि बिमार धेरै हुने। त्यो मात्रै नभएर हार्ट एट्याक भन्ने हुन्छ नि, त्यो हार्ट एट्याक भन्ने चाहिँ धेरै जस्तो स्वार्थी मान्छे म म म भनेर जति ठुलो सोच्ने मान्छेहरू हुन्छ तिनीहरूलाई हार्ट एट्याक आउन त्यो चाहिँ के अरे धेरै चान्सेस छ। त्यसको कारणले स्वार्थीको सोच है, आफू मात्रै राम्रो हुने सोच, अरू जे भए त भयो भने त्यस्तो सोचको द्वारा समाजमा नोक्सान हुने, देशमा नोक्सान हुने, पृथ्वीमा नोक्सान हुने यस्तो हुन्छ। अब त्यो सोचद्वारा फेरि के हुन्छ, ज्ञान शिक्षा धेरै भए तापनि के हुन्छ, त्यो स्वार्थीको सोचद्वारा प्राकृतिक फलहरू त्यो पनि के हुन्छ, धेरै जसो आजकल सबै अनि आधुनिक विज्ञानद्वारा भएको यस्तो हुन्छ। अब फलहरू जे पनि के अरे त्यो दबाई हाल्ने, सुई लगाउने, यस्तो गरेर पैसा कमाउने आफूको लागि यस्तो गर्छ। अब त्यस्तो फलहरू त्यस्तो अब हामी जाऊँ त त्यहाँ बाटबाटिनतिर जाऊँ त प्याकेट भएको कति आउँछ खानाहरू, आजकल मोमोहरू सबै प्याकेटमा छ त है। त्यो प्याकेटहरू धेरै हुन्छ नि त है। फलहरू सबैमा त्यो सुई लगाएको, त्यस्तो धेरै खाएको कारणले के हुन्छ, आफूलाई नोक्सान हुन्छ, जिउलाई नोक्सान हुन्छ, बिमार धेरै हुन्छ। त्यो सबै कहाँबाट आएको? स्वार्थीको सोच, म भने म सबभन्दा ठुलो हो भने, म राम्रो हुनुपर्छ, म धनी हुनुपर्छ, मलाई दुखी हुनु हुँदैन, त्यस्तो सोचको द्वारा अनि यस्तो हुन्छ। त्यो मात्रै नभएर करप्सनहरू सबै कहाँबाट आएको? स्वार्थीबाट आएको, स्वार्थको सोचबाट हो यसरी आएको हो भनेर त्यसको दोष एउटा यो। अनि म भने धेरै सोचे भने कस्तो हुन्छ, हामीले हातमा आगो थाहा छ है तपाईँहरूलाई, आगो हातमा आगो राखेर 2 मिनट राख्यो भने हात कति जल्छ, 2 मिनट जति हात जल्छ नि। 3 मिनट राख्यो भने 3 मिनट हात जल्छ। अब त्यो हात जल्ने बेलामा हातले के हुन्छ, दुःख हुन्छ कि हुँदैन? आगोले जलेको दुःख हुन्छ नि। त्यो दुःख हुने चाहिँ नहुनको लागि के गर्नुपर्छ? अब त्यो आगोले फाल्नु पर्यो नि। त्यो आगो म त दुःख चाहिँदैन भनेर फेरि आगोले नछोडेर राख्यो भने के भयो? मूर्ख भयो त। त्यसो कारणले यदि हातमा राखेको आगोले दिएको, आगोले जलेको हातको दुःख चाहिँ हटाउनु पर्यो भने हातमा समातेको आगो चाहिँ फाल्नु पर्यो। त्यो जसो गरेर हामीले दुःख चाहिँदैन, सत्य सुख चाहिन्छ भने दुःखको कारण राजा जस्तो बसेको आत्मग्रह, मन्त्री जस्तो बसेको सोच्ने, म म भन्ने हुन्छ नि, त्यो काम गराउन लगाउने छ, त्योहरू सबै त्यो सोच्ने भने जति सोच्नेको सोच म म भन्ने सोच मनमा आगो समातेको जस्तो गरेर राख्छ, त्यति हामीले के हुन्छ, दुःख नचाहे तापनि त्यसद्वारा दुःख आउँछ। त्यसको कारणले हामीले के गर्नुपर्छ, यदि दुःख चाहिँदैन भने आत्मग्रह मात्रै नभएर त्यो सोच्नेलाई पनि हामीले ध्यान दिनुपर्छ। सोच्नेको दोष के हो भने हामीले जान्नको लागि, थाहा हुनको लागि ग्रन्थहरू पढ्नु पर्दैन। राम्ररीसँग सोच्नु त तपाईँ आफ्नो अनुभवद्वारा तपाईँहरूले थाहा हुन सक्छ। यस्तो ग्रन्थहरू पढेर अब सोच्नेको दोष के होला भने ग्रन्थहरू पढेर यस्तो गरेर दिमाग के लगाउनु पर्छ भनेर सोच्नु पर्दैन। वरिपरि हेर्नु त सोच्नेको कारणले कसले दुःख दिइरहेको छ, आफ्नो अनुभवद्वारा हामीले थाहा हुन सक्छ है। हो यस्तो त्यो चाहिँ एउटा। अब म एउटा यहाँ तपाईँहरूले सानो कथा एउटा सुनाउँछु है। पहिला मेरो साथी, हाम्रो साथी हो, दुइटै हाम्रो साथी, मेरो साथी हो। एउटा चाहिँ के छ, घरमा बसेर घरभित्र बसेर, रुमको भित्र बसेर चिकन बनाउँदैछ, चिकन है। अब त्यो चिकन बनाउने बेलामा त्यसले के गर्छ, भित्रबाट त्यो के अरे कुण्डी लगाउँछ नि, भित्रबाट त्यो लगाएर बसेको छ। एकछिनपछि ऊ बाहिर आउँदाखेरि मेरो अर्को साथीले सोध्यो, ए तिम्रो रुमबाट एउटा बास्ना आएको छ, के बनाएको भनेर सोध्यो है। त्यो सोध्ने बेला उसले के उत्तर दियो, केही होइन, प्याज र टमेटो उसले त्यो गर्यो, के अरे फ्राई गरेको हो, प्याज र टमेटो मात्रै फ्राई गरेको हो भने त्यसले है। तर पनि त्यो सोध्ने मेरो साथी चाहिँ लाटा त होइन, उसलाई थाहा हुन्छ नि त्यो स्वाद कस्तो छ, के को स्वाद हो थाहा हुन्छ नि। त्यसपछि त्यो चिकन बनाउने साथी चाहिँ बाहिर बाथरुममा गयो है। त्यो बाथरुममा जाने बेलामा त्यो अर्को साथी भित्र गएर पुरा खाएर बाहिर आएको चाहिँ त्यसको चिकन बनाएको छ उसले खाइदियो त फेरि उसले खायो, फेरि ऊ भागेर गयो। पछि ऊ चाहिँ आउँदाखेरि छैन, ल कहाँ गयो चिकन, कहाँ गयो, छैन, अब कसले खायो कसले खायो है। यस्तो हो। यदि उसले म यहाँ भित्र चिकन बनाउँदैछ, तपाईँ आउनु भने आउनु, खाने हो भने खानु भनेर आयो भने दुइटैले खान सक्छ नि, खान मिल्छ नि, हो कि होइन? अब उसले के गर्यो, म मात्रै खान्छु, यो सबै मैले चाहेको छु भनेर सोचेको त कहाँ एउटा पनि भएन, सबै खायो है। हो यस्तो। अनि कहिले कहिले खानामा अघि जस्तै हो, खानामा एकदम मलाई धेरै चाहिन्छ भनेर कहिले कहिले यसो गरेर धेरै खाएको कारणले पेट एकदम फुलेर 1-2 घन्टा 3 घन्टा एकदम पेट के अरे एकदम के अरे फिलिङ नराम्रो हुने यस्तो हुन्छ नि त। सुत्ने बेला पनि एकदम अप्ठ्यारो हुने, उठेर बसेर भने अप्ठ्यारो हुने यस्तो हुन्छ है। त्यो सबै कहाँबाट आएको त? यो चाहिँ सानो सानो एउटा त्यो के अरे उदाहरण हो एउटा है। त्यसै गरी जति सोच्ने, जो बच्चासँग सोच्ने म भने मन सोच ठुलो हुन्छ, त्यो बच्चालाई साथी पनि त्यति पाउँदैन, साथी पाउन पनि गाह्रो छ, त्योसँग हिँड्ने डुल्ने पनि गाह्रो हुन्छ। आमा बुबा भए तापनि जो आमा बुबा अनि म म भनेर सोच्ने धेरै हुन्छ, त्यसको अनि के अरे अर्को अब बुढाबुढी भन्छ नि, त्यो साथीहरू पनि पाउन गाह्रो छ। यो त एकदम आफू मात्रै लागि सोध्ने हो भनेर फेरि त्योसँग जाँदैन, कुरा पनि गर्न यस्तो भयो। अनि यसो भयो, यस्तो बेलामा के हुन्छ, एक्लोको त्यो हुन्छ, अब एक्लो भएको सोच हुन्छ, हो कि होइन? यस्तो हो। अनि त्यो सोच्नेद्वारा अब हत्या हिंसा गर्ने अब त्योहरू सबै आउँछ, करप्सनहरू गर्ने, जनतालाई दुःख दिने, त्यो सबै कहाँबाट आयो? सोच्नेद्वारा आएको हो। यस्तो गरेर अब सोच्ने भने गर्नु हुँदैन भने, सोच्ने भने मन चाहिँ के हो, एकदम मन सानो, आफू मात्रैको लागि सोच्ने, आफू मात्रै राम्रो हुनु पर्यो भनेर सोच्ने, यस्तो हुन्छ। एक परिवारको भित्र पनि एउटा सदस्य आफू मात्रैको लागि सोच्ने छ भने त्यो अर्कोहरूसँग त्यति मिल्दो जुल्दो हुँदैन है। त्यसको कारणले सोच्ने भने त्यसको दोष के रहेछ, हामीले यस्तो सोच्नु त आफूले अनुभव गर्न सक्छ। तपाईँहरू सोध्नु है, सोच्नु एक हप्ताको बिचमा सोच्ने गरेर के दोष हुने रहेछ, के बेफाइदा पुर्याउने रहेछ भनेर सोच्नु त तपाईँहरूले ठिक्कै देख्न सक्छ। यो चाहिँ सोच्नेको अब दोष यानि स्वार्थ मात्र सम्झेका दोष भने त्यो। अब दोस्रोमा छ परहित असल विचारमा गुण भएको भनेर। अब सोच्नेको विपरीत के हो? परस्नेह, अरूको प्रति माया दया करुणा जगाउने, अरूको लागि, समाजको लागि, देशको लागि, सर्व प्राणीको लागि माया दया जगाउने सोचलाई के भन्छ? असल सोच, अरूलाई फाइदा पुर्याउने सोच भने त्यो। अब त्यो सोचमा गुण के छ? त्यो सोच र सोचद्वारा गरेको काम दुईटा हुन्छ नि। पहिला सोच्ने एउटा, त्यसपछि सोचद्वारा गर्ने काम भनेर दुईटा हुन्छ नि। त्यो दुईमा छुटेर पहिला त्यो सोच मात्रैमा के फरक हुन्छ, के फाइदा हुन्छ है? मूल अरूलाई अब के अरे फाइदा पुर्याएको छैन त भने पहिला त्यसको अगाडि एउटा परहितको सोच आयो भने त्यसको फाइदा के हुन्छ भने त्यसको विषयमा हो दोस्रोमा। अब त्यसमा के छ भने अब संसारमा जति असल सुखी हुन्छ, संसारमा जति असल सुखी हुन्छ त्यो सुखीहरू सबै परहितको सोचद्वारा आएको, परकल्याणको द्वारा सोचद्वारा पाएको एउटा सुख, एउटा सुखी भन्छ नि त्यो। त्यसो कारणले सबै सुखीहरू, सबै खुसी त्यो सबै कहाँबाट आउँछ? परकल्याणको सोचद्वारा आउँछ भनेर त्यो चाहिँ एउटा हो। अब त्यो मात्रै नभएर परकल्याणको, परहितको लागि सोच ठुलो भयो भने त्यो मान्छे चाहिँ सानो सानो समस्याहरू आउने बेलामा पनि त्यसको मन चाहिँ विचलित हुँदैन, मन खुसीले बस्न सक्छ, मन नडोलेर है, मन नहिलेर शान्तिले बस्न सक्छ। जति मन शान्तिले बस्न सक्छ त्यति उसको शरीरभित्र भएको रगतहरू यताउता जानेहरू सबै के अरे ब्लड सर्कुलेसनहरू सबै राम्रो हुन्छ। जति ब्लड सर्कुलेसनहरू राम्रो हुन्छ त्यति के हुन्छ, बिमारी रोगीहरू लाग्न त्यति हुँदैन। त्यो मात्रै नभएर जीवन पनि लामो समयसम्म जिउन सक्छ। त्यसको लागि, त्यसको कारणले परहितको सोच भने त्यसको गुण एउटा के छ भने लामो समयसम्म बस्ने तपाईहरू इच्छा छ भने परहितको लागि सोच्ने, परकल्याणको लागि सोच, असल सोच, अरूले फाइदा पुर्याउने सोच जति तपाईहरूले सोच्न सक्छ त्यति तपाईहरूको मन शान्तिसँग बस्न सक्छ। अथवा माया दया, जति तपाईहरूको मनमा माया दया ठुलो हुन्छ, बढाउँछ, त्यति तपाईहरूको मन शान्तिसँग बस्न सक्छ। जति मन शान्तिसँग बस्न सक्यो भने तपाईहरूको आयु पनि लामोसँग बस्न चाहेको जस्तै गरेर आयु लामोसम्म बस्न सक्छ। त्यसो कारणले परहितको, परकल्याणको सोच भने चाहिँ के हो? एउटा औषधि जस्तो। के को औषधि? लामो समयसम्म बस्न सक्नेको औषधि जस्तो हो, एउटा अमृत जस्तो। बुझ्नु पर्यो है, बुझ्यो है, अमृत जस्तो एउटा। त्यो चाहिँ एउटा के हो? परकल्याणको सोचको गुण एउटा चाहिँ यो। अब दोस्रोमा बिमार नहुनेको औषधि जस्तो पनि एउटा हो यो। अनि अर्कोमा के छ? आफ्नो मन चाहिँ जति आफ्नो मन माया दयाको प्रति लाग्छ, माया दयाको सोच बढाउँछ, त्यति के हुन्छ? आफ्नो मन चाहिँ अकुशलको सोच, के अरे अरूलाई हानि पुर्याउनेको सोचद्वारा टाढा लिन्छ, त्यसले टाढा लगेर जान्छ। बुझ्नुभयो है? आफ्नो मनमा अरूलाई दोष पुर्याउने, के अरे अरूलाई बेफाइदा पुर्याउने, अरूलाई नोक्सान पुर्याउने, अरूलाई हत्या हिंसा गर्ने यस्तो सोच, नराम्रो सोच, नकारात्मक सोच भए तापनि जति असल सोच माया दया बढ्छ त्यति त्यो नकारात्मक सोचद्वारा टाढा लिएर आउँछ, टाढा लगेर जान्छ। बुझ्नुभयो है? हो त्यस्तो। अब उदाहरणमा राख्यो भने हाम्रो यस्तो हुन्छ नि, एउटा बच्चा अनि आचरणहरू राम्रो नभएको आचरण, नराम्रो आचरण भएको एउटा बच्चा राम्रो असल साथीसँग जति जान सक्छ त्यति के हुन्छ, उसको आचरण बिगारेको आचरण, नराम्रो आचरण चाहिँ सुधारेर राम्रो आचरण के अरे तिर आउन सक्छ नि। त्यसै गरी हाम्रो मनमा नराम्रो सोच्ने, नकारात्मक सोच जति हुन्छ त्यो चाहिँ माया दयाको सोच जति ठुलो हुन्छ त्यहाँबाट टाढा लागेर आफ्नो मनले नकारात्मक सोचले बचाउँछ त्यो, बुझ्नुभयो? त्यो एउटा गुण हो। अब अर्को चाहिँ के हो भने जति माया दयाको सोच राम्रो हुन्छ त्यो चाहिँ के जस्तो हो भने हामी एउटा जग्गादेखि अर्को जग्गामा ठाउँमा, एउटा ठाउँदेखि अर्को ठाउँमा जाने बेलामा बिचमा घाम पनि एकदम चार्को है, घाम एकदम चार्को लागेको, तर पनि बिचमा एउटा मात्रै वृक्ष, एउटा मात्रै रुख भएको, यस्तो हुने बेलामा हामी एकदम टाढाबाट आएको है, थकेर आएको छ, तर पनि त्यो वृक्षको मुनि आउने बित्तिकै के हुन्छ, विश्राम राम्रोसँग गर्न सक्छ नि त्यो शीतलद्वारा, त्यो रुखको शीतल, त्यो रुख मुनि त्यो शीतल हावा यस्तो आएर मनलाई एकदम अब के भन्छ, जिउले पनि शान्ति, मनले पनि सुख जस्तो हुन्छ कि हुँदैन? हुन्छ है। त्यसै गरी हामीले जति नकारात्मक सोच सोचेर हुन्छ त्यति हाम्रो मनमा दुःख हुन्छ, यस्तो कष्ट हुन्छ, अघि धुपमा गएको जस्तै गरेर दुःख हुन्छ। त्यो दुःख हुने बेलामा यदि तपाईँले माया दयाको सोच सोचेर आफू मात्रको लागि नसोचेर अरूको प्रति पनि सोचेर माया दयाको सोच एकपटक पनि जग्यो भने के हुन्छ, त्यही बेलामा आफ्नो मन चाहिँ आगोमा पानी हालेको जस्तै गरेर एकदम शान्ति हुन सक्छ। त्यो चाहिँ के हो? सकारात्मक सोच, अरूले कल्याण फाइदा पुर्याउने सोचद्वारा, यानि कि माया दयाको सोचद्वारा आएको, बुझ्यो है? त्यो चाहिँ एउटा। अब हामीले के गर्नुपर्छ, यो मैले भनेको मात्रै होइन कि हामी आफैले त्यो सोचेर अनुभव गरेर हो कि होइन हामीले त्यो गर्नुपर्छ, अनुभव के अरे अनुभव हुनुपर्छ। त्यसको लागि हामीले विश्लेषण यानि अभ्यास गर्नुपर्छ सोचेर है। कहिले कहिले एक काम गर्ने बेलामा कोहीले एकदम कराएर मनलाई म यहाँ शान्ति चाहिएको हो, तिमी किन कराएको भने यस्तो के अरे आफू शान्ति हुनको त्यो चाहे त पनि उहाँबाट करायो भने एउटा रिस उठ्न थाल्छ नि। त्यतिखेर एकदम त्यो माया दायाँ जगेर हेर्नु त त्यति बेला त्यो रिस चाहिँ त्यही बेला पानी हालेको जस्तो गरेर के अरे शान्ति हुन्छ कि हुँदैन मन, तपाईँहरू त्यो गर्नु के अरे विश्लेषण गर्नु हो। त्यो चाहिँ एउटा के हो, सकारात्मक सोच यानि परहित परस्नेहको सोचको फाइदा भने एउटा चाहिँ यो हो। अनि जति हामीले अरूले फाइदा पुर्याउँछ त्यति के हुन्छ, आफ्नो मनमा सुखी पनि हुन्छ, राम्रो हुन्छ। त्यसको कारणले जति कुशलको कर्म सोच्छ त्यति हामीलाई फल पाउन पनि राम्रो पाउने यस्तो हुन्छ। त्यसको कारणले त्यसद्वारा हामीले के फाइदा हुन्छ, एउटा चाहिँ के हामीले जानकारी पाउँछ भने कर्म र फल भन्ने एउटा नियम हुन्छ नि, कर्म र फलको, राम्रो कर्म गर्यो भने फल राम्रो हुन्छ, नराम्रो कर्म गर्यो भने फल नराम्रो हुन्छ भन्ने कर्म र फलको एउटा नियम हुन्छ नि। त्यो अज्ञानद्वारा हामी मुक्त हुन्छ। त्यो अज्ञानद्वारा हामी के हुन्छ, त्यो अज्ञान हटेर काम राम्रो सोच्यो भने राम्रो आउने रहेछ, नराम्रो सोच्यो भने नराम्रो आउने रहेछ भनेर त्यसको विषयमा हामीले ज्ञान पाउँछ है। हो, त्यो चाहिँ एउटा गुण हो, त्यो गुण एउटा हो। अनि सबभन्दा ठुलो एउटा गुण के छ भने जति जो मान्छेले माया दयाको सोच एकदमै ठुलो, जस्तै कि बोधिसत्वहरू हुन्छ नि, बोधिसत्वहरू अब बोधिसत्वहरूले बोधिचित्तको अनि अभ्यास गर्ने बेलामा उनीहरूले सधैँ गर्नुहुन्छ नि, त्यति बेलामा यदि कोहीले बाहिरबाट उनीहरूले हानि पुर्यायो त पनि, के अरे फाइदा पुर्यायो छैन है, हानि पुर्यायो, हानि पुर्यायो त पनि त्यो बोधिचित्त बोधिसत्वहरूले के गर्छ, त्यसको विपरीतमा अनि के अरे हिंसा गर्दैन, के गर्छ, झन् उनीहरूको त्यो हानि पुर्याउनेको मान्छेको लागि प्रार्थना गर्छ। त्यो मान्छेले नजानेर मलाई यस्तो यस्तो गर्यो, त्यसको कारणले उहाँ अब पछि दुःख भोग्नुपर्छ भनेर माया दया झन् जागेर त्यसलाई यस्तो दुःख नपाओस् भनेर झन् राम्रो सोच त्यो गर्छ। त्यसको कारणले अब परहितको सोच भने चाहिँ हुन चाहिँ माया दया हो। माया दयामा पनि सबभन्दा ठुलो चाहिँ के हो? बोधिचित्त भने त्यो चाहिँ सबभन्दा ठुलो हो। अब हामीले बोधिचित्त जस्तो मन जगाउनु त पर्छ, तर त्यति पर्न सकेन भने त पनि अहिले हामीले मानवहरूको लागि पक्षीहरू त्योहरू सबैले सोचेर माया दयाको अनि त्यो जगाउने यस्तो गर्यो भने वातावरणहरू पनि राम्रो हुने यस्तो हुन्छ नि है। त्यसको कारणले सेफेकी सम्बा साङ्बुकी योन्देन भनेर परकल्याणको सोचको गुण भन्ने यस्तो। अब हामीले आफ्नै एउटा दोस्त यस्तो साथी एउटा भए तापनि त्यो साथीको सोचमा म पछि राम्रोसँग पढेर अरूलाई फाइदा पुर्याउने सोच यस्तो गर्छु, काम यस्तो गर्छु भनेर उसले गरेको त छैन अहिले, तर पनि यस्तो यस्तो गर्छु भनेर एउटा प्लान गरेर उसले हामीले यस्तो सम्झाउँदाखेरि पनि हामीले ओ तिम्रो सोच त एकदम राम्रो रहेछ भनेर हामीले भन्छ कि भन्दैन? भन्छ नि। हो, त्यस्तो अब सोचको फाइदा, त्यो सोचको गुण यस्तो हुन्छ। अब त्यो सोच सोच्ने मात्रै नभएर अब सोचको माथि अझै अब के अरे कार्यमा गर्यो, कार्य गर्यो भने अब त्यसको फाइदा के हुन्छ भने त्यो चाहिँ तेस्रोमा छ है। परहित असल विचारमा परहित गरेको लाभ भनेर त्यो छ। अब परहित गरेर सबभन्दा लाभ ठुलो चाहिँ आफूलाई हुन्छ, मन सुखी हुने है। तर पनि हामीले त्यस्तोमा हामीले ध्यान दिन्छ कि दिँदैन? अरूलाई फाइदा पुर्याएर आफूले एउटा सुख एउटा महसुस हुन्छ नि, त्यो चाहिँ हामीले महसुस गर्न सक्छ कि सक्दैन? हामीले यस्तो गरेछ कि छैन है? अब यो चाहिँ आफूले आफू एउटा प्रश्न हो, तपाईँहरू आफै सोच्ने हो। अब यस्तो हामी पाठ पूजा गर्छौँ, पराक्रम के अरे प्रक्रम के अरे परिक्रमा गर्छौँ, मन्त्रहरू जप्छौँ, अनि फल फुलहरू चढाउँछौँ। तर पनि फलफुल चढाउने यस्तो जे भए तापनि सबभन्दा ठुलो चाहिँ त्योभन्दा पनि ठुलो चाहिँ के हो? परहितको सोचद्वारा गरेको कर्म कार्य, अरूलाई फाइदा पुर्याउनेको सोच आधारमा राखेर सोचमध्ये अरूलाई फाइदा पुर्याउने काम गर्यो भने त्यो काम चाहिँ के हो? त्यस्तो सोच नभएर यतिकै परिक्रमा गर्ने, मन्त्र जप्ने यस्तो भन्दा अनि के अरे ठुलो हो भनेर, ठुलो लाभ पाउँछ भनेर यस्तो बताउनु भएको छ। अनि त्यो कर्महरू अब अरूलाई फाइदा पुर्याएर एउटा के अरे आफूलाई एउटा सुखी एउटा हुन्छ नि महसुस, त्यो सुखी महसुस हुने चाहिँ पैसा लिएर दोकानमा गएर पाउँछ कि है, ढाका डालेर पाउँछ कि, चोरी गरेर पाउँछ कि भने जहाँ पनि पाउँदैन भन्यो। चोरी गरेर पनि पाउँदैन, दोकानमा गएर पैसा तिरे भने पाउँदैन। त्यस्तो सुखी चाहिँ अब कुनद्वारा पाउँछ भने त्यो कार्यद्वारा, अरूलाई मद्दत गरेर के अरे अब त्यो पो खर्च गरिबहरू है, उनीहरूलाई फाइदा पुर्याएर आफूले के हुन्छ, एउटा सुखी महसुस हुन्छ। त्यो सुखी महसुस चाहिँ जहाँ गए तापनि पाउँदैन, किनेर पाउँदैन। अब यदि सत्य नै यस्तो सुखी आफूले चाहिन्छ भने अनि के गर्नुपर्छ? कार्य गर्नुपर्छ। अब त्यो कार्य गरेर मात्रै पाउँछ। पहिलो एउटा शिक्षा एउटा छ अरे, शिक्षा टिचर भन्छ है, टिचर गुरु एउटा छ अरे। त्यो गुरुले आफ्नो मन साफा गरेर माया दया गरेर आफ्नो के अरे विद्यार्थीहरूलाई माया दया गरेर राम्रोसँग पढाएको थियो। पछि ऊ चाहिँ रिटायर भयो, त्यो शिष्य चाहिँ रिटायर भयो, शिक्षा चाहिँ रिटायर भएर अनि बिस्तारै बुढा पनि भयो। अनि पछि अस्पतालमा जाँदाखेरि ऊ चाहिँ लाइनमा बसेको छ अरे। लाइनमा बस्ने बेलामा ठ्याक्कै एउटा डक्टर आएर, ओ सर तपाईँ यहाँ किन लाइनमा बसेको, अनि सिधा आउनु भनेर लगेर गएको। पछि त को होला भनेर सोच्दाखेरि त उहाँले पहिला पढाएको शिक्षा एउटा डक्टर बनाएको छ, डक्टर बनेको छ। त्यो डक्टरले आफ्नो गुरुलाई चिनेर गुरुले पहिला राम्रोसँग पढाएको यस्तो माया दया दिएको सम्झिएर फेरि उहाँले के भयो, फाइदा के अरे मद्दत गर्यो। त्यो मात्रै नभएर एउटा एक दिन कहाँ हो रे, रेलवे स्टेसनमा हो कि कहाँ एउटा जाँदाखेरि पनि फेरि एउटा बच्चा आएर एउटा के अरे त्यो एउटा आएर कर्मचारी जस्तो एउटा आएर सर तपाईँ कहाँ जाने हो भनेर त्यो सबै त्यो गरेर टिकटहरू सबै काटेर यसरी गरेर पठाएको छ। त्यो पनि को रहेछ, त्यो सरले पहिला पढाएको त्यो शिक्षा भएको के अरे विद्यार्थी रहेको छ। यस्तो गरेर उहाँले यस्तो एउटा दुईवटा मात्रै होइन धेरै यस्तो के अरे अवस्था यस्तो भएको। पछि उहाँले के भनेको, उसले एउटा त्यो गर्यो के अरे समग्र भन्छ नि, दमक्याबाट संक्षेपमा समग्र रूपमा उसले के भन्यो अरे, मैले सोचेको अहिलेसम्म मैले पैसा एउटा पनि कमाएको छैन, के होला भन्ने सोचेको, तर पनि सबभन्दा ठुलो कमाउने चाहिँ म आफै रहेछ भनेर सोचेको भन्यो उसले।
समग्र।
उसले पैसा त कमाएको छैन है, के अरे बिजनेसहरू के पनि गरेको छैन, तर पनि उसले भन्यो अरे सबभन्दा ठुलो कमाइ चाहिँ मैले गरेको छ भनेर उसले पछि भन्यो अरे। अब यो किन भन्यो, पहिला ऊ आफै टिचर हुने बेलामा राम्रोसँग माया दायाँद्वारा बच्चालाई पढाएको कारणले पछि उसले यस्तो फाइदा पायो। बुझ्यो है? हो, त्यसो भए के हो, अरूलाई सत्य नै हृदयदेखि माया दया गरेर काम गर्यो भने पछि आफूले त्यसको फल मिठो पाउने यस्तो हुन्छ। अब सबै हाम्रो यहाँ सबै मनुष्यहरूले राम्रो सोच, अरूप्रति फाइदा पुर्याउने सोच, यस्तो सोच गरेर काम गर्यो भने हाम्रो यो पृथ्वीमा अहिले त्यति समस्याहरू हुँदैन होला है। घरमा समस्या छ, गाउँमा समस्या छ, अनि के अरे देशमा समस्या छ, पुरा विश्वमा समस्या छ। यदि एक एक मान्छेले यस्तो राम्रो सोच सोच्यो भने यस्तो समस्या हुँदैन होला है अहिले यस्तो। त्यसको कारणले हो अब यो चाहिँ अरूलाई फाइदा पुर्याउने भन्ने त्यो सोच चाहिँ फाइदा पुर्याउने काममा चाहिँ सबभन्दा ठुलो पुण्य पनि कमाउने र आफूले पनि लाभ, अरूले पनि लाभ धेरै पाउने। जस्तै कि अस्ति मैले एउटा उदाहरण राख्यो नि, मोटरसाइकल चलाएर के अरे दुर्घटना हुने बेलामा एउटा मनुष्य आएर, एउटा मान्छे आएर आफूले मद्दत गर्यो, यस्तो गर्यो भने आफूले पनि खुसी हुन्छ नि, ओ यो मान्छेले एकदम राम्रो मद्दत गर्यो भने उसले पनि एकदम खुसी, दुइटैले खुसी भयो त, हो कि होइन? त्यसको कारणले अब धेरै भन्नु पर्दैन भनेको, यहाँ धेरै भन्नु पर्दैन। अब बोधिचित्तहरू, तथागत बुद्धहरू, उनीहरूले अरूलाई फाइदा पुर्याएको छ। त्यो फाइदा पुर्याएको फल उनीहरूले के पाएको छ हेरेपछि थाहा हुन्छ। अब हामी साधारण मान्छेहरू क्लेश र अनि त्यसको के अरे सोच्ने त्यसको पछि लागेर हामी अहिले के अवस्था कस्तोमा परेको छ हेऱ्यो भने थाहा हुन्छ नि है। अब त्यो मात्रै नभएर परहितको सोच, माया दया, बोधिचित्त भन्ने त्यो सोचहरू एकदम के अरे गुण ठुलो छ भनेर त्यो चाहिँ 1 साल 2 साल बिचमा के अरे अब साइन्टिस्टहरूले त्यो गर्छ नि, के अरे ताक्जेछ विश्लेषण र विचार, 1 साल 2 साल मात्रै विचार गरेर यो ठुलो हो भनेको होइन त। के अरे जिन्दगीभर त्यो के अरे कसरी विचार गरेर त्यो माया दया पनि ठुलो हो भनेको होइन त। बोधिसत्वहरू तथागत बुद्धहरूले कल्पौँ कल्पौँ सोचेर कल्पौँ कल्पौँमा उनीहरूले विचार गरेर सबभन्दा ठुलो मन चाहिँ अब त्यही रहेछ भनेर कल्पौँ कल्पौँमा विचार गरेर अनि के अरे निर्णय लिएको एउटा हो यो। त्यो आधुनिक विज्ञानीहरूले एक सालमा त्यो विचार गरेर यो रहेछ भनेर यस्तो होइन त, कल्पौँ कल्पौँमा सोचेर विचार गरेर अनि त्यो माया दया पर अनि के अरे पर स्नेह भने त्यो चाहिँ ठुलो हो भने सबभन्दा के अरे राम्रो सोच हो, असल सोच हो भनेर यस्तो निर्णय भएको, बुझ्नुभयो है। त्यो चाहिँ शान्तिदेवले के अरे उसमा लेखेको छ, बोधिचर्या अवतारमा लेख्नुभएको छ। केल्पथुमा रबो जेबई थुवा नम्की दिङी फेम्बर सिक भनेर। केल्पथुमा भन्दाखेरि धेरै कल्प, रबगोङ जेबई भने सोचेर विचार गरेर, केल्पथुमा रबगोङ जेबई थुवा नम्की भने बुद्धहरूले दिङी फेम्बर सिक भने यही सोच, बोधिचित्तको सोच, अरूलाई फाइदा पुर्याउनेको सोच, परहितको सोच, त्यो चाहिँ सबभन्दा ठुलो रहेछ भनेर निर्णय गरेको हो भनेर यस्तो उहाँले उल्लेख गर्नुभएको छ। अब त्यो चाहिँ तेस्रो विषय चाहिँ भयो है। तेस्रो परहित गरेको लाभ तेस्रो। अब चौथोमा छ सेन्दुन छेपल क्योन मिरिक भनेर परकल्याण गर्नमा दुःख मान्न नहुने भने। अब हामीले राम्रो सोचहरू लिएर अब म समाजको हितको लागि काम गर्छु भनेर एउटा मनोबल बढाएर समाजको लागि काम गर्ने बेलामा कहिले कहिले के हुन्छ फेरि आफूसँग सिद्धान्त नमिल्ने, तावासी हो तावा सिद्धान्त नमिल्ने, आफूसँग के अरे रिक लखसी रे कुल समुदाय रिक तामाङ समुदाय नमिल्ने, यस्तो कारणले कहिले कहिले के हुन्छ बाधा पुर्याउँछ। सिद्धान्त नमिलेको कारणले उहाँबाट फेरि के के कुराहरू काट्ने है यस्तो गर्छ। अनि काम गर्ने बेलामा काम गर्न नदिएर बाधा पुर्याउने पनि यस्तो हुन्छ। त्यहाँद्वारा ईर्ष्या गरेर है, ईर्ष्या गरेर पनि आफ्नो काम चाहिँ मार्गमा के अरे राम्रोसँग हुनको लागि फेरि के अरे बाधा गर्ने यस्तो हुन्छ नि समाजको काम गर्ने बेलामा। हो त्यस्तो समाजको काम गर्ने बेलामा त्यस्तो समस्याहरू आउँदाखेरि मनोबल अनि के अरे हटेर कहिले कहिले हामीले के गर्छ, अब मैले सोचेको त एकदम समाजलाई हित पुर्याउनको लागि काम गर्छु भनेर सोचेको हो, तर पनि समाजमै भएका मान्छेहरूले मैले यस्तो भनेको रहेछ, यस्तो यस्तो गर्छ, मैले बाधा यस्तो काम राम्रोसँग हुन नहुनेको लागि यस्तो यस्तो बाधा पुर्याउने रहेछ, अब म चाहिँ त्यो काम छोडिदिन्छु भनेर मनोबल चाहिँ त्यो हुन्छ नि, हटाउँछ नि, मन दुखी हुन्छ नि। हो त्यति बेलामा मन दुखी हुने हुँदैन भनेको, निरन्तर रूपले गर्नुपर्छ भनेको। त्यति बेलामा के सोच्नुपर्छ, बिचरा उनीहरू आफैको मनमा भएको क्लेश र अनि के अरे राग, ईर्ष्या अनि के अरे सोच्ने त्यसको नकारात्मक सोचको कारणले उसले यस्तो मलाई बाधा पुऱ्याएको बिचरा भनेर झन् उसको प्रति माया धेरै जगेर, माया ठुलो जगेर झन् के गर्नुपर्छ, मनोबल बढाउनु पर्छ भनेको बुझ्नु पर्यो है। कहिले कहिले हामी यस्तो हुन्छ नि त समस्या, आफ्नो सोचमा एकदम राम्रो गर्छु भन्ने सोच आउने, तर पनि गर्ने बेलामा फेरि बाधा धेरै आउने, फेरि त्यसको कारण अब म छोडिदिन्छु भनेर हार मानिदिन्छ नि, हामीले हार मान्छ नि। ओ त्यतिखेर हार मान्नु हुँदैन। जसले पनि बाधा पुऱ्याउँछ त्यो बाधा पुऱ्याउने मान्छेको मनमा खुसी छैन, ईर्ष्याले भरेको छ है। या त कोही कोहीले के अरे सोच्ने यस्तोले भरेको हुन्छ, त्यसको कारण ऊ आफै मन दुखी भएर बसेको छ बिचरा भनेर। अब यो एउटा मान्छेले यस्तो बाधा पुऱ्याएको कारणले अनि धेरै मान्छेलाई फाइदा पुऱ्याउने त्यो काम चाहिँ रोक्यो भने फेरि त्यो त झन् नोक्सान भयो नि। त्यसो कारणले हार मान्नु हुँदैन, मनोबल बढाउनु पर्छ भनेर त्यो चाहिँ उसमा के अरे अरूलाई फाइदा लाभ पुर्याउने काम गर्ने बेलामा मन दुखी हुनु हुँदैन भनेर त्यो चाहिँ भनेको थियो, भनेको छ यहाँ। यो चाहिँ चौथोमा छ। अब अन्तिममा पाँचौँमा के छ भने परार्थ सिद्ध गर्नमा दुःखलाई सहन गर्नुपर्छ भन्थ्यो। अब अरू समाजको काम, अरूलाई हित पुर्याउनेको काम गर्ने बेलामा दुःख त हुन्छ नि। दुःख नभएको यस्तो काम हुन्छ? दुःख नगरेर हामीले यत्तिकै काम त्यो फल पाउन सक्ने हुन्छ? हुँदैन नि। जे फल पाउनको लागि पनि हामीले केही न केही दुःख त उठाउनु पर्छ, दुःख त गर्नुपर्छ। दुःख नगरेर हामीले फल कहाँ पाउँछ? पाउँदैन है। तर पनि यस्तो दुःख छ भनेर फेरि मन के अरे हार्ने यस्तो गर्नु हुँदैन, सहन गर्नुपर्छ भनेको, शान्तिको मन बढाउनु पर्छ भनेको। जस्तै आफू के अरे पलवान, आफू पलवान देखाउनको लागि, बलवान, सरी, आफू बलवान देखाउनको लागि कहिले कहिले के हुन्छ, झगडा हुने बेलामा कहाँ कहाँ त्यो चाकुहरू लागेको हुन्छ नि, त्यो तलवारहरू लागेको हुन्छ नि, त्यति बेला उनीहरूले के भन्छ, आफू आफ्नो एकदम ठुलो हो भन्ने देखाउनको लागि यहाँ हेर्दा यो मेरो त्यो चाहिँ उसँग त्यो के अरे झगडा गर्ने बेलामा यस्तो यहाँ लागेको भनेर झन् त्यो गरेर के अरे पोपल खलेको एङ्कर लिएर एङ्कर मलाई पोपल यो म यस्तो छ भनेर, म पलवान हो भनेर यस्तो देखाउँछ नि। तर पनि यो के हो है? ऊ आफैले यो काटेको छ, यहाँ कोहीसँग झगडा गरेर, त्यो कि त्यसको केही त्यो छैन, महत्त्वपूर्ण छैन, केही लाभ पनि छैन, कसको लागि हो? आफै राम्रो देखाउनको लागि यो गरेको हो हेर्दा है। तर पनि उसले यो मन दुखी लाग्यो? लागेन नि त। उसले के भन्यो, झन् मन बढेर यहाँ हेर्दा मेरो यहाँ यस्तो काटेको छ, यहाँ गोली लागेको के के हो भनेर झन् भन्छ नि, हो कि होइन है? त्यो चाहिँ तर पनि त्यो चाहिँ के हो, ऊ आफ्नै लागेको हो, आफू एउटा मान्छेको नामको लागि उसले भनेको है। अनि अर्को उदाहरण राख्यो भने माछा समात्ने, हेर्नु है, माछा समात्ने, खेतीबारी गर्ने, यस्तो हुन्छ नि। आफ्नो पेटको लागि माछा समात्ने, खेतीबारी गर्ने, उनीहरू पनि कति कष्ट उठाउँछ हेर्नु त। पहिला म कहाँ हो, एउटा इन्डियाको बिचमा एउटा जाँदाखेरि माछा पकड्नेहरू, माछा समात्नेहरू रातभर त्यो उसमा के अरे समुद्रमा के अरे नाउ छ नि, नाउमा के अरे बल्ब जालेर समुद्रको बिचमा रातभर बस्छ नि त उनीहरू, कति जाडो छ भने रातभर नसुतेर त्यो माछा पक्र्नेहरू सबै राति जाँदो रहेछ, बिहान फेरि फर्केर आउँछ। रातभर यस्तो दुःख गरेर बसेको छ, के को लागि? आफ्नो मन, आफ्नो त्यो पेटको लागि हो।
है। अनि खेतीबारी गर्नेहरू पनि बारिसमा बिग्छ, अनि त्यो के अरे कहिले कहिले जाडो महिना, कहिले कहिले अब गर्मी महिनामा पनि त्यो खेतीबारीहरू गर्ने यति के अरे कष्ट उठाएर गर्छ, हो कि होइन? तर पनि उनीहरू कष्ट छ भनेर छोडेर जान्छ? जाँदैन नि। अब उनीहरूले यस्तो कष्ट भए तापनि नछोड्यो भने अब त्यस्तो मनद्वारा सर्वप्राणीको हितको लागि म काम गर्छु भनेर यस्तो काम गर्ने, सर्वप्राणीलाई फाइदा पुर्याउनेको काम गर्ने मान्छेहरूले झन् मनोबल बढाउनु पर्छ भन्ने। आफ्नो लागि मात्रै होइन नि त, सबैको लागि फाइदा पुर्याउनेको काम, ठुलो काम गरिरहेको छ त। यस्तो ठुलो काम गर्ने बेलामा बाधा त सानो सानो आउँछ, तर पनि त्यति बेलामा मन के अरे हर्नु हुँदैन भन्ने। जस्तै कि माछा पक्र्नेहरू रातभर नसुतेर कष्ट उठाउन सक्छ, उठ्न सक्छ उनीहरूले आफ्नो एक मान्छेको लागि, आफ्नो एक परिवार पेट भर्नको लागि। अब उनीहरूले यस्तो गर्न सक्यो भने त्यस्तो मन भएको, सर्वप्राणीलाई हित पुर्याउँछु भन्ने मन भएको उनीहरूले यस्तो हामी मनोबल हटाउनु हुँदैन भनेर त्यो चाहिँ बुझायो, सहन गर्नुपर्छ भनेर बुझायो। अनि के अरे कहिले कहिले अरूलाई फाइदा पुर्याउनको लागि, धेरैलाई फाइदा पुर्याउनको लागि आफू एउटालाई दुःख परे तापनि केही हुँदैन भन्ने। आफू एउटा दुःखमा परे तापनि त्यो आफू दुःखमा परेको कारणले अरू धेरैले फाइदा पुर्याउन सक्यो भने आफ्नो दुःख भने के हो? एउटा नै हो, एउटा हो त, अरू भने धेरै भयो नि त। त्यसो कारणले धेरै र म भने धेरै फरक भयो नि। त्यसो कारणले आफूले दुःख भोग्नु पर्यो भने पर्यो, तर पनि धेरैले फाइदा पुर्याउन सक्छ भने त्यो पुर्याउनु पर्छ भने त्यति बेलामा सहन गर्नुपर्छ, शान्ति हुनुपर्छ भनेर त्यो चाहिँ बताएको हो। अब हामीले के गर्नुपर्छ, यस्तो अभ्यास गर्ने बेलामा के अरे पहिलादेखि नै हामीले यस्तो सहन गर्न सक्छ भने अलिक गाह्रो हुन्छ। पहिलादेखि नै यस्तो ठुलो बाधा हुने बेलामा सहन गर्न सक्छ भने गर्न सक्दैन, अलिक गाह्रो हुन्छ। तर पनि सानो सानो यस्तो बाधा हुने बेलामा बिस्तारै बिस्तारै हामीले बानी बनाउनु पर्छ भने। अब सानो सानोमा पनि हामीले सहन गर्न सक्दैन भने ठुलो यस्तो बाधा आयो भने त सहन गर्न सक्दैन नि। त्यसो कारणले सानो सानो बाधा हुने बेलामा पनि हामीले के गर्नुपर्छ, सहन गर्ने अभ्यास गर्नुपर्छ। त्यस्तै सानो सानोमा अभ्यास गर्दा गर्दै गर्दै के हुन्छ, बानी हुन्छ हामीले एउटा। त्यो बानी भएपछि के हुन्छ, हामी ठुलो बाधाहरू पुर्याए तापनि आफ्नो मनमा केही दुःख पनि नहुने यस्तो हुन्छ। बुझ्नुभयो है? हो, त्यसो कारणले यहाँसम्म चाहिँ के हो भने परहितको लागि, परकल्याणको लागि सोचद्वारा काम गर्ने बेलामा अनि सबभन्दा ठुलो बाधा चाहिँ सोच्ने, म भने म राम्रो हुनुपर्छ, म ठुलो हुनुपर्छ भनेर त्यो सोच चाहिँ सबभन्दा ठुलो बाधा हो भने। त्यसको कारणले समाजमा के अरे नोक्सान हुने, वातावरणमा नोक्सान हुने। तपाईँहरू हेर्नु त, तपाईँहरूले देखेको छ होला, टुरिस्टहरू कहिले कहिले टुरिस्टहरू धेरै आउने बेलामा के गर्छ, ज्ञानी त छ उनीहरूलाई, दानी पनि छ, ज्ञान पनि छ, तर पनि के गर्छ उनीहरूले हेर्नु त तपाईँहरू देखेछ होला, जहाँ पार्किङ हुन्छ नि, ट्याक्सी राख्ने पार्किङ, त्यो बच्चाहरू सबै खाएर त्यहीँ फालिदिन्छ, डस्टबिनमा पनि हाल्दैन, त्यहीँ फालिदिन्छ, अनि फोहोर भयो त सबै वातावरण नै फोहोर भयो, फोहोर भयो नि, यस्तो हुन्छ। अब त्यसो कारणले परहितको सोच चाहिँ हामीले सोच्ने बानी राख्नुपर्छ भने। सत्य नै हामीले सुख चाहिन्छ भने त्यो सुखको कारण त्यो सम्झेर त्यो कारण चाहिँ हामीले अपनाउनु पर्छ।
जति हामीले यो अपनाउन सक्दैन त्यति सुख चाहिए त पनि हामीलाई सुख पाउन सक्दैन। त्यसको कारणले त्यो अपनाउनु पर्छ भन्ने। तर पनि एउटा प्रश्न के आउँछ, सबै प्राणीहरू आफू आफूलाई के अरे हेरचाह गर्न सक्छ, हेरचाह गर्छ, आफू आफूलाई के अरे महत्त्वपूर्ण सम्झिन्छ। त्यसो कारणले मैले किन सर्वप्राणीको लागि हितको लागि के काम गर्ने, किन सोच्नुपर्ने, ऊ आफू आफूले सोचिरहेको छ त भनेर यस्तो प्रश्न आउन सक्छ। तर पनि त्यसमा उत्तर के छ भने त्यो सबै प्राणीहरू सोच्न त सोच्छ, म दुःख चाहिँदैन, सुख चाहिन्छ, सुखको लागि मैले यस्तो यस्तो काम गर्नुपर्छ होला भनेर सोच्छ। तर पनि अज्ञानको कारणले के हुन्छ, चाहे त सुख हो तर पनि गर्ने बेलामा दुःख पुर्याउनेको काम गर्छ, अरूलाई के अरे अकुशलको काम गर्ने अनि नकारात्मक सोच सोच्ने, यस्तो गरेर चाहे त सुख हो तर पनि के हुन्छ, काम गर्न नजानेर अज्ञानद्वारा फेरि के गर्छ, दुःखै उनीहरूले पाउँछ। त्यसो कारणले हामीले अब के गर्नुपर्छ भने म आफैले अरूको हितको लागि सोचेर अरूलाई फाइदा पुर्याउने, अरूलाई मार्गदर्शन गर्ने, यस्तो गरेर फाइदा पुर्याउँछु भनेर यस्तो सोच हुनुपर्छ भने। त्यस्तो सोच अब माया दया भन्ने सोच जति ठुलो हुन्छ त्यति अरूले आफूलाई के अरे नराम्रो कुरा गर्ने त नराम्रो कुराहरू त छोड, आफूले अनि के अरे बन्दुक त्यो टाउकोमाथि राखेर हान्ने बेलामा पनि मनलाई अशान्ति हुँदैन। एउटा उदाहरण राख्यो भने पहिला तिब्बतमा 1959 पछि एउटा उसमा के अरे चाइनाको उसमा जेलमा गएको एउटा गुरुले एउटा भिक्षु 18 वर्ष त्यहाँ के अरे जेलमा बसेको भिक्षु एउटा पछि 1986तिर इन्डियामा आएको छ। त्यो आएर पछि श्री परम पावन दलाई लामाज्यूसँग भेट भएर यस्तो कुरा हुँदाखेरि अनि उहाँले के भनेको छ भने मलाई एक दुई बार यस्तो एकदमै डर यस्तो आयो, डर भयो वा सेना डर भयो भनेर भन्यो। त्यति बेलामा श्री परम पावन दलाई लामाज्यूले के सोचेछ भने ए ऊ आफैले एउटा ज्यानको के अरे बाधा प्राणी जाने यस्तो समस्या भएको हो कि भनेर सोचेर के भएको भनेर सोच्दाखेरि उहाँले के उत्तर दिएको छ, उहाँ चाहिँ सधैँ एकदम माया दया करुणा सोच्ने अरूप्रति यस्तो एउटा ध्यान अभ्यास गर्ने एउटा गुरु रहेछ है। त्यसो कारणले उहाँ कहिले कहिले त्यो के अरे अब चाइनाको त्यो आर्मीहरूले बन्दुक यस्तो ल्याउँदा अनि के अरे हाने यस्तो बेलामा कहिले कहिले मेरो मनमा भएको सर्वप्राणीको लागि त्यो उसको लागि माया दया चाहिँ घटाउँछ कि भनेर यस्तो डर भयो, त्यो माया दया चाहिँ हराउँछ कि भनेर यस्तो डर भयो। अब अरू भए त के सोच्छ, यो त मैले एउटा मौका पाएँ त यो आर्मीलाई चाहिँ म मारिदिन्छु भनेर यस्तो भन्छ नि, सोच्छ नि। तर पनि त्यो गुरुले यस्तो के पनि नसोचेर झन् त्यो माथि माया दया जागेर झन् त्यो माथि त्यसको के कार्य गरेको कारणले उसको माथि मेरो माया चाहिँ घटाउँछ कि भनेर यस्तो डर भयो। यस्तो गरेर पछि वैज्ञानिकहरूले साइन्टिस्टहरूले यस्तो कुराकानी हुँदाखेरि पछि उनीहरू रिसर्च गर्छु भनेर यस्तो भनेको थियो परम पावन दलाई लामाज्यूलाई। भन्दाखेरि उहाँ गुरुजीले हुन्छ तपाईँहरू के अरे रिसर्च गरे हुन्छ भनेर त्यो गुरुहरू कहाँ पठाएको अरे। तिनीहरूले पछि रिसर्च गरेर पछि उनीहरूले के भन्यो भने उनीहरू एकदमै अचम्म लागेको छ, आश्चर्य भएको छ। यस्तो 18-20 साल जेलमा बसेर अनि त्यति त्यो हुन्छ नि के अरे न्याङ्गा प्राणलाई अनि के अरे सोल न्याङ्गा प्राणलाई यस्तो अब बाधा हुने है, यस्तो यस्तो 18-20 साल बसे तापनि मन चाहिँ एकदम शान्ति, जिउमा पनि त्यति के अरे बिमारहरू नभएको भनेर यस्तो आश्चर्य भएको छ उनीहरू। साधारण मान्छे भयो भने यस्तो 18-20 साल यस्तो जेलमा बस्यो भने यति मन शान्ति हुन सक्दैन भनेर त्यो साइन्टिस्टहरूले यसो भनेको छ। त्यसको कारणले अघि मैले भनेको त्यो गुरु चाहिँ पछि कति 100 साल चाहिँ कति बस्यो, ऊ चाहिँ 100 कति साल बसेको त्यो गुरु चाहिँ पछि। त्यसको कारण मैले अघि भने नि, यदि तपाईँहरू लामो समयसम्म बस्न मन छ भने त्यो माया दयाको सोच चाहिँ अलिक बढाउनु हो। त्यो भयो भने बिमार पनि त्यति नहुने, पैसा पनि खर्च हुँदैन, मन पनि शान्ति, वरिपरिहरू सबै शान्ति फैल्न सक्ने है, आफूलाई फाइदा अरूलाई फाइदा, सबैले कल्याण हो त है। ल, त्यसो कारणले आज चाहिँ म यहाँ विसर्जन गर्छु। विसर्जन हुनु साबल र।